आज चाहिँ हामीले जुन पशुपति क्षेत्र विकास कोष र जुन बुढा सुब्बा डिजिटल प्रणालीको बीचमा भएको सम्झौता, यसैगरी पशुपति क्षेत्रमा रहेको कर्मचारी र रहिरकमले सञ्चालन गरेको कानुन विपरीत सञ्चालन गरेर बिल नदिने नक्कली सामान बेच्ने सहकारीको विरुद्ध पनि हामीले अख्तियारमा उजुरी गरेका छौँ। आज हामीले दर्ता गरेका छौँ। दर्ता नम्बर छ C0444441 र यसको रहेको छ 2080 9/20 गते यो अख्तियारमा दर्ता भएको है। ध्यान दिएर हेर्नुहोला, अख्तियारमा दर्ता भइसकेको छ र हामीले भनेका छौँ मङ्गलबारभित्र यसको छिनोफानो भएन भने बुधबार अख्तियार घेरा हाल्छौँ। अर्को कुरा नखुलेको कुरा यहाँहरूलाई फेरि अर्को एउटा अवगत के गरौँ भने पशुपति मन्दिरको ठिक उत्तरतर्फ रहेको रुद्रगाडेश्वरको मन्दिर छ। त्यो रुद्रगाडेश्वरको मन्दिरमा चाहिँ दीप प्रज्वलन छुट्टै आयोजना गर्ने र त्यहाँ चाहिँ 60-40 को पनि सम्झौता भएको रहेछ। यो सम्झौतामा है, यो नखुलेको कुरा फेरि एकदम आम रूपमा भक्तहरूले बुझ्नुपर्ने कुरा के भने 60-40 भनेको चाहिँ जस्तो अहिले बागमती आरेकोमा कपिराइटको कुरो मात्र रह्यो, त्यो कपिराइट चाहिँ विकास कोषको मात्र छ भन्ने कुरो आइरहेछ र त्यो चाहिँ बुढा सुब्बाले कपिराइट गराइदिने र त्यो बापत चाहिँ पशु क्षेत्र विकास कोषले क्लेम गर्ने र कुरामा र त्यसमा भन्दा पनि अर्को चाहिँ सबैभन्दा बढी चाहिँ गम्भीर आपत्तिको विषय रुद्रगाडेश्वरमा आरती गराउने र आरतीको 60% बुढा सुब्बाले लाने, 40% कोषले लिने बिचमा पनि सम्झौता भएको छ अरे है। त्यो सम्झौता गर्ने काममा चाहिँ कसले गर्यो भन्दाखेरि पूर्ववर्ती पशु क्षेत्र विकास कोषका सदस्य सचिव जो अहिले सुनकाण्डमा निलम्बित हुनुहुन्छ, जो अख्तियारद्वारा मुद्दा दायर भएपछि अहिले निलम्बित हुनुहुन्छ मिलन कुमार थापा, उहाँको कार्यकालमा भएको देखिन्छ। र त्यसभन्दा बाहेक चाहिँ के हो त हो भन्दाखेरि त्यो पनि बिना प्रतिस्पर्धा भएको देखिन्छ। त्यहाँनिर आन्तरिक कागजातहरूको
टेन्डर मार्फत गरेको भनेर बुढा सुब्बाले भनिसकेको छ।
होइन, त्यो भनाइ हो, तर त्यहाँ आन्तरिक पत्रको आदान प्रदान भएका धेरै घटनाक्रमहरू छ जसका लागि डकुमेन्टहरू बनाउने काम चाहिँ कसले गर्यो भन्दाखेरि अहिले यहाँ एउटा गम्भीर विषय के उठाउँ भन्दाखेरि पशुपतिमा एउटा सहकारी जुन छ, अहिले जुन सहकारीले ठगी गर्यो भन्ने कुरा बहुचर्चित काण्ड छ। त्यसका अध्यक्ष समेतका पशुपति क्षेत्र विकास कोषका चाहिँ प्रशासन प्रमुख रहनुभएका रेवती रमन अधिकारीले चाहिँ सम्झौता गर्नुभएको देखिन्छ यसमा है। यो गम्भीर त्रुटि यस्तो कुरामा चाहिँ उहाँले किन गर्नुभयो, 7 महिनासँग किन गुमराह राखियो बुढा सुब्बासँग भएको सहमति? त्यसैले गर्दा चाहिँ यो नियत बस्दै अब यसका अध्यक्ष समेतका मन्त्री सुदन किराँतीले इसाई धर्मावलम्बीको पृष्ठपोषण हुने ढङ्गले वकालत गर्नु होइन,
यही विषयमा चाहिँ यो विषय जोडेर आउनु संयोग मात्रै हो अथवा चाहिँ के हो? किराँतीको अभिव्यक्ति धर्म लक्षित हो भनेर हाम्रो धर्ममाथि प्रहार भयो भनेर तपाईँहरूले भनिरहँदाखेरि चाहिँ यही विषय आउनु यो संयोग मात्रै हो?
कसरी संयोग मान्ने? किनभने हामीले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामीले आधिकारिक रूपमा निवेदन दर्ता गरेका छौँ, छानबिन गर भनेका छौँ र हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँको मिडियाहरू मार्फत के अवगत गराउन चाहन्छौँ भने हामी बोल्ने मात्र होइन, गरेर पनि देखाउँछौँ। हामीले भनेका छौँ, हामी गरेर पनि देखाउँछौँ। हामीले कानुनी रूपमा प्रश्न एकपछि अर्को गर्दैछौँ। हाम्रै पुस्ताका युवाहरू आज ध्रुवराज रुइटेलले जुन सुदन किराँतीको विरुद्धमा जुन हाल्नुभएको छ, आम रूपमा हाम्रो बिचको एउटा सहमति बिन्दु बनेर गएको हो। र हामी आउने आइतबार तपाईँहरूलाई एउटा अवगत गरौँ, आइतबार एउटा आफूलाई स्वघोषित धर्मगुरुको विरुद्ध पनि जाहेरी दिँदैछौँ। भर्खरै मात्र तपाईँहरूसँग बस्नु अगाडि त्यो जाहेरी कानुनको एउटा ठुलो समूहसँग हामीले तयारी गरेका छौँ र यो सम्पन्न गरेर आएका हौँ हामीले होइन। र हामी आइतबार फेरि अर्को एउटा जाहेरी दर्ता गर्दैछौँ।
अब यो कपिराइटको विषय के हो खासमा?
र
यो कानुनमै यो कपिराइटको विषय नभएको कुरालाई ल्याइएको भनेर आम सञ्चार माध्यममा ती विषयहरू पनि उठिरहेका छन् एकातर्फ।
होइन, एकदमै गम्भीर कुरा, प्रतिलिपि सम्बन्धी अधिकार ऐनमा प्रष्टसँग भनिएको छ यसलाई कपिराइट लाग्दैन, खुला ठाउँमा खिचिएको। जस्तो तपाईँको बन्द हलभित्र तपाईँले भिडियो खिचेर तपाईँलाई अधिकारको जस्तो तपाईँको वर्ल्ड कप हुँदा अथवा कुनै पनि गेमहरू हुँदा अथवा केही गर्दाखेरि चाहिँ त्यो भित्रको गेममा खिचेको चिज मात्र दृश्यमा कपिराइट लाग्न सक्छ क्या।
अब कपिराइटको विषय आइरहँदाखेरि चाहिँ पशुपतिनाथ मन्दिरको मूल मन्दिरभित्रको फोटो भिडियो बाहिरिन्छ, त्यो विषयमा कपिराइट लाग्दैन पशुपति विकास कोषबाट।
हो, बाहिरिन्छ, बाहिर छ होइन। यिनीहरू भनेका छक्का हुन् क्या। छक्का भनेर फेरि मैले तेर्सो लिङ्गप्रति अपमान गरेको होइन, तर कुरो के होइन, तेर्सो लिङ्गप्रति मेरो अपमान होइन।
होइन, त्यसरी न त्यो शब्द नगरौँ, त्यो प्रयोग नगरौँ।
के भन्दाखेरि यिनी नाम मात्रका भए क्या, कुन लिङ्ग पहिचान गर्ने गाह्रो छ यिनीहरूसँग क्या। यिनीहरू हिन्दूका नाममा आएका बेधर्मी गतिविधि गर्ने, सनातन धर्म संस्कृतिलाई खत्तम गर्ने। जस्तो सनातन धर्म पशुपतिनाथको प्रचार भयो भने त इसाईको पृष्ठपोषक त तर्सिने भयो नि त। अब त्यो पृष्ठपोषकको लागि प्रोत्साहन हुने ढङ्गले सुदन किराँतीको अहिले मैले नाम दिँदै थिएँ नि, सुदन किराँती अध्यक्ष हुनुहुन्छ होइन, उनी अध्यक्ष हुने त कारवाही गरेर देखाउनु पऱ्यो नि त, छानबिन गर्नु पऱ्यो नि, म छैन भन्नु पऱ्यो नि त।
सुदन किराँती संलग्न छन् यो विषयमा?
उनी पशुपति क्षेत्र विकास कोषको अध्यक्ष होइनन्।
यो घटनामा दोषीको बुढा सुब्बा डिजिटल प्राइभेट लिमिटेड कि पशुपति क्षेत्र विकास कोष?
ए बाबा के भन्छ नि एउटा भनाइ, को दोषी के भनेर भन्दाखेरि अब बिहा भएर सुहागरात मनाए अनि को चाहिँ कुन चाहिँ कमजोरी हो भन्ने कुराको तर्क भएन। यहाँ तर्क के हो भने पशुपति क्षेत्र विकास कोष नै सबभन्दा पहिलो दोषी हो, किनकि उसले टेन्डर माग्यो, ऊ टेन्डरमा सामेल भयो अथवा उसले पैसा तिरेको कुरो आएको छ नि त। यदि पैसा लिने बसेका पशुपति क्षेत्र विकास कोषकाहरू भ्रष्टहरू जसका अनुहार मात्र म धार्मिक हो भनेका छन् क्या, यस्ता व्यक्तिहरूले गरेका प्रविधिले चाहिँ धर्म नष्ट हुँदैन भने क्या। त्यस कारणले गर्दा सुदन किराँती अर्को सबैभन्दा ठुलो भागीदारी हो। पशुपति क्षेत्र विकास कोषको अध्यक्ष हो नि त उनी, उनले के गर्नु पर्दैन, ध्यान दिनु पर्दैन। अब हेर्नुहोस् अहिले तपाईँहरू हेर्नु पर्छ, म
तपाईँहरू विकास कोष विरुद्ध अख्तियार जानुभयो,
विकास कोषको विरुद्ध अख्तियार गयो, बुढा सुब्बाको जुन अहिले भएको सम्झौता रद्द गर्न के रद्द मात्र गरेर हुँदैन, अब रद्द गरेर मात्र हुँदैन
त्यो रद्द हुन्छ? कतिपयले त सञ्जालमा लेखे कि धरानका बुढा सुब्बा पनि लजाए होलान् बुढा सुब्बा डिजिटल प्रणालीको यो काम देखेर भन्न थाले नि।
होइन। लज्जा त ठुलो लज्जाबोध भयो होला होइन। मैले एकजना सञ्चारकर्मी मित्रले लेख्नु भएको देखेँ, मलाई बुढा सुब्बा र दन्तकालीमा गएर भिडियो खिच्ने एकाधिकार दिन्छन् भनेर पनि लेख्नु भएको छ केही साथीहरूले होइन। मैले धेरै कुराहरूको धेरै मैले हेरेको पनि छु। योभन्दा 3 महिना अगाडि मैले फोटो हालेको थिएँ मेरो सोसियल मिडियामा, गलत भइरहेको छ है हेर्नु होला मेरो उसमा, मैले भनेको थिएँ यो गलत भएको छ भनेर हाल्दा चासो भएन। जब एकाध क्यामेराहरू खोसिन थाल्यो नि त्यहाँनिर, अब चाहिँ विनाश पर्यो भन्न थाले। हामीका पनि कमजोरी छन्, हामीले आफ्नो कुराहरू पनि छ र त्यसपछि उहाँहरूले आफ्ना कामहरू रोकेको अवस्था पनि हो केही समय क्या।
यो पशुपतिको जात्रा सिद्राको व्यापार भन्थे नि, त्यस्तै हो यो।
किन होइन हेर्नुहोस् त, 1100 रुपियाँमा विशेष पूजा हुन्थ्यो, त्यही सामान राखेर 2100 गर्दाखेरि तै चुप मै चुप, कमिसनको बाँडफाँड होला। अनि के रहेछ भनेर बुझ्दा चाहिँ 33% भट्ट र भण्डारीले कमिसन पाउने रे क्या। वाह, लाखौँ तलब खाने भट्ट भण्डारी पनि यहीँ छन्। अनि त्यसभन्दा बाहेक पनि पशुपतिलाई सिद्धाउने हो क्या, सिद्रा व्यापार होइन। यिनीहरू त भनेका त कस्ता भए भन्दाखेरि त्यो पानी खान जान्छ नि यसो गरेर सब यसो नदीको तिरतिर त्यहाँ गोहीले झ्याप्प बनाउँछ नि, तीभन्दा डेन्जर हो नि यिनीहरू। त्योभन्दा पनि रक्त पिसासु हुन् क्या, पशुपतिका नाममा लुस्न पल्केका रक्त पिसासुहरूको एउटा जत्था छन्। त्यो जत्थाको अन्त्य गराउनको लागि अब हामी हर दिन उजुरी हाल्नुपर्छ भन्ने गर्छौँ। र यसको अर्को कुरा यहाँलाई मैले अघि पनि निवेदन गर्न खोजेँ हो
होइन, यहाँ सुन बेचेको सुनियो, ठुला ठुला विमानहरू बेचेको सुनियो, हुँदा हुँदा मान्छे समेत बेचेको सुनिएको थियो। अब देउता नि बेच्न थाले अब।
होइन, अहिले एकाध रूपमा गोहीको आँसु बगाउने अभियन्ता साथीहरू पनि देख्यौँ हामीले, कसको नाम लिन बिर्से रे मन्त्रीले होइन। अब त्यो दर रेट हुने ठाउँमा कहाँ कहाँ चिप्लियो रे भन्ने कुरा पनि सुन्यौँ हामीले। त्यस कारणले गर्दा पशुपतिमा सबै बेच्न पाइन्छ क्या, यहाँनिर केही चिज सुकुटी बेच्न पनि यहीँ पाइन्छ होइन, त्यहाँ राखेर यति यति छ भन्न पनि पाइयो, मूल्य तोक्न पनि पाइयो, यहाँनिर हरेक किसिमका गतिविधि गर्न पाइयो क्या। यहाँनिर गर्नेहरू सबै अपराध गर्न सबैलाई छुट छ यहाँ क्या, छुट गर्न सबैलाई पाइयो। यस कारणले गर्दा के छ भन्दाखेरि तपाईँले गर्दै नगरेका कुरा मणगन्ध मनमा एउटा कुरा आयो भने फलानले यसो भनिदियो भन्न पनि पाइने, यहाँ कति आनन्दको ठाउँ यो होइन, आफै आफैले पात्र तयार गर्न पनि पाइने। अब यो पशुपतिमा भएका यावत कुराको कमजोरी भनेको चाहिँ यो सिङ्गो रूपमा पशुपतिको कमजोरी भनेको सनातन धर्ममाथिको आक्रमण हो। मैले भोलि सन्त समाजको कार्यक्रम हुँदैछ जुन इटरीको चोकमा हुने कार्यक्रममा मैले सन्त समाजको अध्यक्ष डाक्टर आत्मानन्द गिरी महाराज श्रीलाई पनि यो कुरा अवगत गराएको छु, ज्ञान सरस्वतीलाई पनि भनेको छु, रमानन्द स्वामी श्री महाराजलाई पनि भनेको छु, जगद्गुरु बालसन्त मोहन सरदेवाचार्य महाराजलाई पनि भनेको छु। र अर्को कुरा यहाँहरूलाई अर्को कुरा पनि निवेदन गरौँ, यदि यो कुराको पशुपतिको विषय भनेको आउने यही 22 तारिक, आउने 22 तारिकको दिन जो भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठाको कार्यक्रम छ, यो सार्वजनिक रूपमा त्यहाँ पनि उठ्न सक्छ है, स्थिति अन्तर्राष्ट्रियकरण पनि हुन सक्छ। पशुपतिनाथ भनेको संसारका हिन्दूहरूका आराध्य देव हुन्, भगवान श्री पशुपतिनाथको विषय अब अन्तर्राष्ट्रिय मैदानमा उठाउँछौँ, यो कुरा तपाईँहरू ढुक्क हुनुहोस्।
अब यही जुन कपिराइट प्रकरण छ त्यहाँ सर्वसाधारणले खिचेकोमा कुनै आपत्ति छैन, तर व्यावसायिक प्रयोजनको लागि चाहिँ गर्न नपाइने भनेर बुढा सुब्बाले भनिसकेको अवस्था छ। तपाईँहरू अख्तियार जानुभयो, अब यो विषय रद्द हुन्छ त?
एकदमै यो भ्रम के रह्यो भने अहिले नेपालमा लगभग लगभग 25 लाख युट्युब छ, किनभने जसले फेसबुक चलाउनुहुन्छ उहाँहरूले युट्युब खोल्नु भएको छ क्या। अनि उहाँहरूको लक्ष्य पनि, अनि उहाँहरूको लक्ष्य चाहिँ के हुन्छ भन्दाखेरि एहे 1000 सब्सक्राइबर पऱ्यो, 4000 घन्टा चाहिँ वाच टाइम पुगेपछि मेरो पनि भयो भने 100 रुपियाँ त आउँछ भन्ने मान्छेमा लोभ पलाएको छ।
जिमेल चलाउनेले युट्युब
सुन्नुहोस् है, गाउँमा बस्ने एउटा दूरदराजको एउटा मान्छेले घाँस काटेको भिडियो हालेर युट्युबबाट लाखौँ कमाएका घटना हाम्रो बिचमा छ। यहाँ केही सोसल मिडिया चलाउनेहरूलाई युट्युबै भन्ने होइन क्या, युट्युबैको समस्या भनेको त अहिले मेचीदेखि महाकालीसम्मका गाउँका कुना कन्दराहरू नदी नाला हरेक ठाउँमा उठेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आज चिन्ताको विषय यो हो, आजको चिन्ताको विषय यो हो कि व्यक्तिको होइन भनेको होइन।
ए बाबा कुन कुन कुरा हो त वैधानिकता छ यहाँ? यहाँ प्रश्न यो हो। आजको यो प्रश्नको भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको के? ताली बजाएर बस्ने, डम्फु पिटेर बस्ने? अख्तियारले पनि त केही त गर्नु पर्यो नि, छानबिन गर्नु पर्यो। प्रतिलिपि अधिकारको विपरीत छ भनेपछि अख्तियारले कानुनको संरक्षण गरिदिनु परेन।
यतिखेर मन्त्री सुदन किराँतीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब एउटा भनाइ छ, मन्त्री सुदन किराँतीलाई त केले चलाएर अब के को गन्ध भने जस्तै होइन, केमा ढुङ्गा फालियो भने फुत्त गरेर त्यो छिट्टा कतातिर आउँछ भन्छन् नि। अब त्यस्ता पात्रको बारेमा धेरै चर्चा गर्नु भनेको हामीले कतै प्रोत्साहन गर्नु हो क्या। आज भर्खरै मात्र भारतीय विदेश मन्त्री
यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँ? कपिराइट प्रकरणलाई लिएर
होइन, अब ऊबाट त आशै छैन होइन, त्यसो आश उसबाट होइन मलाई होलान्।
आश छैन देशको मन्त्रीबाट
हामीले त हिजै भनिसक्यौँ, त्यो देशको मन्त्रीले चाहिँ भइरहेको जुन एउटा संरचना थियो त्यो संरचनालाई आघात पर्यो, धर्म धर्म बिचमा द्वन्द्व सिर्जना गर्यो, त्यसलाई प्रचलित कानुनअनुसार कारवाही गर्नुपर्छ, त्यसलाई ऐन नियमअनुसार जेल हालिनुपर्छ भनेर हाम्रा मित्र ध्रुवजीले हिजो प्रहरीमा जाहेरी दिइसक्नु भएको छ। अब त्यो छेनोफानो गर्ने काम नेपाल प्रहरीले गर्ला, किनकि दर्ता भइसकेको भन्ने कुरा यकिन भइसकेको हुनाले अब त्यसको छिनोफानो होला। अब त्यस्ता चाहिँ हामी आफैले चाहिँ कारवाही हुनुपर्छ भन्ने पात्रबाट आश पनि छैन, त्यो आश नभएको हुनाले उसकोतिर निवेदन पनि नदिएको हामीले।
भिडियो व्यावसायिक प्रयोजनको लागि पनि अब खिच्न पाउँछन् सन्ध्या आरतीको जनताले,
खित्तो पाउनुपर्छ, किनभने मेरो आस्था हो क्या, मेरो विश्वास हो। मैले गएर पशुपतिमा आरती गर्ने नाममा एकातिर घोटाला हुँदैछ नै, हेर्नुहोस् है, आरतीको नाममा हजारौँ रुपियाँ पैसा उठाइन्छ। आरती भनेको एकजनाले गराउने कजना भन्ने नै यकिन छैन, त्यहाँ जतिजना आयो सबैलाई उहाँ सहभागी हुनुभयो, उहाँ सहभागी हुनुभयो, उहाँहरूको बिचमा आन्तरिक द्वन्द्व मच्किरहेको छ। त्यो आर्थिक पाटो एकातिर ठुलो समस्या छ। अब त्यो आर्थिक पाटोको समस्या एकातिर हुँदा हुँदै त्यस्तै बेलामा मौका छोप्ने फेरि खेल भइरहेको छ। त्यसैले गर्दाखेरि भोलि मैले बत्ती बाल्न गएँ भने मलाई पनि त रहर हुन्छ नि, यसो भिडियो खिचेर मेरो युट्युबमा हालौँ भन्ने रहर होला होइन, हालौँ होला।
अथवा फेसबुकमा हालौँ अथवा टिकटकमा हालौँ।
अब मलाई चाहिँ कपिराइट लगाइदियो भने त कहिले त्यहाँ मैले 10,000 तिरेको थिएँ होइन है। मान्छेलाई अहिले भात खाएको बेलामा या एक दुईजना अभियन्ताहरू देख्छु भात यसो मुछिरहेको बेलामा मेरो श्रीमतीले यो भात गोरो, मेरो बारीबाट तरकारी यो टिपेर ल्याए, साग ल्याए भनेर देखाउनेहरूलाई त मर्का पर्ला नि त होइन। त्यस कारणले अब त्यो सर्दै भोलि घाटतिर पनि आइपुग्ला, त्यो सर्दै अरूतिर पनि आइपुग्ला, त्यो समस्या होला उहाँहरूलाई। त्यस कारणले गर्दा यो समस्या भनेको साझा समस्या हो। त्यसैले यो साझा समस्याको समाधान हुनुपर्छ र यसका लागि अख्तियारले पक्कै ध्यान दिन्छ। हामी बुधबार तपाईँलाई यकिन गर्नुहोस्, मङ्गलबारसम्म कुर्छौँ। बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कुन समय हुन्छ तपाईँलाई दिन्छौँ। हामी अख्तियारको प्रमुख आयुक्त आयुक्तहरूलाई घेर्न अख्तियार जान्छौँ, यो कुरा तपाईँलाई यकिन हुनुहोस्। कारवाही भएन भने हामी बुधबारै जान्छौँ, तपाईँलाई यकिन मैले यो जानकारी दिएँ।
बुढा शिवबा डिजिटल प्रणालीसँग तपाईँहरू कुराकानी भयो?
होइन, व्यक्ति होइन, पशुपति क्षेत्र विकास कोष दोषी हो नि त, पहिलो अपराधी त क्या, पहिलो अपराधी कसको स्वार्थमा गर्यो क्या? बुढा सुब्बा होइन, यहाँ भोलि रामबहादुर सुब्बा होला, भोलि अरू अरू सुब्बा पनि आउलान्।
पशुपति क्षेत्र विकास कोषबाट चाहिँ स्वीकृति प्राप्त भयो नि त बुढा शिवबा डिजिटल प्राइभेट लिमिटेड।
हो एकदमै। मैले पशुपति क्षेत्र विकास कोषका पूर्व कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाजीसँग मेरो आज सम्पर्क भएको थियो। के भएको, तपाईँ त मूल्याङ्कन समितिको अध्यक्ष भनेर भन्दा अब यहाँ कतिपय कुरा खोल्ने नखोल्ने होलान् होइन, उहाँले बोलेका स्वार्थ यति बाजिएछ कि बा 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 सुनि नसक्नु छ क्या। अनि यस्ता स्वार्थ
के हो खास चुरो कुरो के हो भन्नुहोस् त? घनश्याम खतिवडा को स्वार्थमा चाहिँ यो काम भएको हो?
मूल्याङ्कन समितिको होइन, उहाँ मूल्याङ्कन समितिको अध्यक्ष भएपछि पक्कै उहाँले जिम्मेवारी लिनुपर्छ हेर्नुहोस् है। तर अब भन्दै हुनुहुन्छ भने म एउटा कुरा यहाँलाई के अवगत गराउँ भने आम दर्शक तपाईँ मार्फत पनि जानकारी गराउँछु, घनश्याम खतिवडा मेरो लगभग 5-7 वर्षको उमेरदेखिको साथी, तर कसैले पनि भगवान श्री पशुपतिको नाथको माथि गएर गम्भीर काम गर्छ भने त्यो अपराधी हो, त्यो धर्म मास्ने व्यक्ति हो, त्यसैलाई प्रचलित कानुनअनुसार कारवाही हुनुपर्छ।
हस्, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्त्यमा सनातन धर्ममाथि एकपछि अर्को गर्दै आक्रमण भइरहेको छ। यही बेला पशुपति क्षेत्र विकास कोष र बुढा सुब्बा डिजिटल प्राली नामको एउटा म्युजिक कम्पनीको बिचमा कथित धर्म मास्ने गरी भएको सम्झौता, यसो हेर्दा कतै किराँती र उसको पनि कतै कनेक्सन छ कि भन्ने पनि देखिन्छ, किनकि मन्त्री सुदन किराँतीको पालामा यो घटना घटेको छ। त्यसैले गर्दा यी अपराधीहरूको विषयमा अब सुदन किराँतीलाई छोडिदिउँ, अब उसको प्रहरीमा जाहेरी परिसकेको हुनाले अन्य विषयहरू पनि हामीले आज अख्तियारमा हालिसकेका छौँ। हामी तपाईँ सम्पूर्ण सनातन धर्मावलम्बीहरूको साथ सहयोग रहोस्। मङ्गलबारसम्म कुद्छौँ, बुधबारको दिन हामी अख्तियारमा प्रमुख आयुक्त आयुक्तजीहरूलाई पनि निद हराम गराउन त्यहाँ पुग्छौँ र त्यसपछि अझ थप कारवाहीको अगाडि बढाउँछौँ। यहाँहरूले साथ दिनुहोला। धर्म जोगाउनको लागि मन्दिर गएर पूजा गर्दैमा मात्र धर्म जोगिँदैन। मन्दिर गएर मैले आज त 4 बजे पशुपति गएर आएको नि, आज त म 6 बजी त घर आइसकेको थिएँ भनेर पनि हुँदैन। तपाईँको स्वास्थ्यलाई अलिकति सुधार गर्ने नाममा यसो हिँडेर पशुपति घुमेर आएँ भन्ने पनि होइन। अनि यसो रमाइलोको लागि गङ्गा आरतीमा आएर यसो ताली बजाएर हा गरेर चिच्चाएर पनि हुन्न। अब आफ्नो धर्म जोगाउनको लागि कम्तीमा आवाज उठाउनुहोस्, कम्तीमा तपाईँहरू साथमा साथ दिनुहोस्। यदि तपाईँहरूले अरूबाट सक्नुहुन्न भने पनि सोसल मिडियाबाट भए पनि एक छत्र छाएर जसरी अहिले आइराख्नु भएको छ त्योभन्दा बढी कदम चाल्नुहोस्। तपाईँहरू सबैलाई समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।